हजुरहरूलाई नमस्कार, टासी दिल्ली फ्याफुल्ला शेर्पा चोचो भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। अनि हजुरहरूलाई म के भन्न चाहन्छु भने अहिले शेर्पा चोचो शनिबारे गोर्खे हाटमा हजुरहरूलाई ल्याएर आएको छु। अनि आज शेर्पा चोचो अलिक खुसी छु, किनभने आज चाहिँ खुसीको कुरा चाहिँ के भन्नुपर्दा तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले गर्दा, सपोर्टले गर्दा मेरो आज चाहिँ 6 महिनाभित्रमा चाहिँ अब यो 12 तारिक 6 महिना पुग्छ, 1K पुग्यो सब्सक्राइब, यानि कि 1000 सब्सक्राइब पुग्यो हिजो बेलुका गएर। अन्त हजुरहरूलाई यसमा 1000 सब्सक्राइब पुगेकोमा चाहिँ शेर्पा चोचो भ्लगबाट चाहिँ अब धेरै धेरै अब धन्यवाद अनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यसरी हजुरहरूको सपोर्ट माया पाएर म अब उसमा छु। यसरी तपाईँहरूलाई म फेरि यो जुन तकदाह बजार गोर्खे हाटमा म नआएको पनि निकै भएको थिएँ। किन नआएको भनेर भन्दा चाहिँ अब म उसले गर्दाखेरि चाहिँ यहाँ मेरो त्यो जुन गोल्ड कप थियो, के अरे उसमा गर्लाङ आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप वर्षमा एकताल हुन्छ। अनि गोल्ड कपको चाहिँ अब म फुटबल प्रेमी हो, त्यहाँको भिडियो देखाउनु गर्दाखेरि यहाँ आउनु पाएको थिइनँ। यहाँ कति हप्ता आइनँ, सबले भन्दै शेर्पा चोचोले बिर्स्यो भन्दै थियो। र पनि हजुरहरूलाई अब शेर्पा चोचो 1K पुगेर हजुरहरूको आशीर्वादले माथि पुग्यो भने फेरि तपाईँहरूलाई नयाँ नयाँ जोस अब शेर्पा चोचोको मनमा आयो, तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियोहरू देखाएर ल्याउने नै छु शेर्पा चोचो भ्लगमा। अन्त आज आउनुहोस् यो शनिबारे गोर्खे हाट के कसो लाग्छ आजको भ्लगमा, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूलाई फेरि आन्तरिक हृदयबाट 1K पुगेकोमा, 1000 सब्सक्राइब पुगेकोमा धेरै धेरै धन्यवाद फेरि तपाईँहरूलाई भन्न चाहन्छु। म तपाईँहरूलाई लाँदैछु यहाँ अब शनिबारे गोर्खे हाटमा के कसो रहेछ यहाँको मानिसहरूको उयसबाट सुन्नु। बडा नमस्कार,
नमस्कार।
ठिकठाक हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
भेटघाट नभएको पनि निकै भयो।
धेरै भयो।
हजुर, म पनि त्यस्तै अब व्यवस्थाले गर्दा अब अरू जग्गा पनि भ्लग खिच्नु जानुपर्ने, बोलाउने अब होइन, गएर उयो गऱ्यो अरे।
हो नि।
अन्त आज चाहिँ अब आइपुगेँ, अब ढिलो
त्यही त, हाम्रो कमिटी जम्मै हट्यो, के गर्नु हौ?
होइन, कमिटी उयो हुन्छ, आज गठन भएर पनि बस्छ यहाँ।
एउटा मिटिङ।
अब गोर्खे कल्चरको लुगाहरू हेर्नुहोस् यहाँ उयो गरेर कमिटी हट्यो, कमिटी उयो भयो भन्दै थियो, तर कमिटी चाहिँ आज फेरि नयाँ गठन भएको छ। बडालाई याद छैन, नयाँ त्यही गठनै हो, तर अस्ति मिटिङ गरेर चाहिँ अब चाहिँ पुरै दोकान उयो गर्ने भएको छ। म ढिलो आइपुगेँ। यहाँ सुँगुरको मासु सकिसकेको रहेछ। हाम्रो नेपाली गोर्खे कल्चरको ढाका साडीहरू हेर्नुहोस् यहाँ, यो हजुरहरूलाई अस्ति पनि देखाएको थिएँ मैले होइन। अन्त यहाँ सुँगुरको मासु नपुगेर फेरि उयो गर्दो रहेछ। अनि यहाँ फुल तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ, फुल अब कुन कुन मनपर्छ तपाईँहरूलाई हेर्नुहोस्। अब यो सिजन सिजनको फुलहरू हेर्नुहोस् है, सेतो मखमली पनि रहेछ यहाँ हेर्नुहोस्। मलाई त फुलको त त्यति आउँदैन, र पनि हजुरहरूलाई म देखाइदिएको। तपाईँहरू लानुभयो भने यहाँ शनिबारे गोर्खे हाटमा आएर फुल पनि लानु सक्नुहुन्छ। यहाँ छुर्पी हेर्नुहोस्, यहाँ उयो हेर्नुहोस्। नमस्कार आसु, शेर्पा चोचो भ्लगमा स्वागत छ। धेरै अब हप्ता बादमा आइपुगेँ, मेरो पनि त्यस्तो व्यवस्थाले गर्दाखेरि म अरू जग्गा भ्लग खिच्नु जानु पऱ्यो। अन्त अहिले घरि के कसो चल्दैछ, अस्ति पनि आउनु पाएन म।
अहिले घरि चाहिँ अब सधैँ हेरी चाहिँ अब हाम्रो तकदाहको शनिबारे गोर्खे हाट एकदमै अब कम्ती भएर गएको छ है।
हजुर, यो चाहिँ के के कारण बन्छ होला?
यो किन हो है, अब दोकान त थाहा छैन अब किन हो होइन। अब प्रायः जस्तो त दोकान आइरहेको छ है, र कतिपय दोकानहरू चाहिँ अब के कारण उनीहरू आउनु सकेको छैन होइन।
हजुर हजुर
अनि अब हामीले चाहिँ यो सोचेको छौँ है, यो गोर्खे हाट चाहिँ त्यतिकै एउटा थप बसेको राम्रो होइन, यसलाई चाहिँ अगाडि नै बढाएर लानुपर्छ होइन।
हजुर हजुर हजुर
र अब धेरैवटा जति पनि पाउने सामानहरू है यहाँनिर पाइरहेको हुन्छ।
हजुर हजुर
अब सुँगुरको मासु, खसीको मासु कन्टिन्यू नै दिइरहेको छ है।
हजुर हजुर हजुर
अनि यो लोकल आइटमहरू तपाईँहरूले कन्टिन्यू पाउनुहुन्छ होइन।
हजुर
र म चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् हाम्रो तकदाहको शनिबारे गोर्खे हाटमा है, सबैलाई स्वागत छ।
हजुर
अनि हाम्रो दोकानीहरू पनि कतिपय आफ्नो आफ्नो व्यस्तताले आउनु भएन होला है हिजो अस्तिसम्म, तर तपाईँहरू आइदिनुहोस् निरन्तर है गोर्खे हाटमा यही भन्न चाहन्छु।
हजुर हुन्छ, धन्यवाद। यहाँ तपाईँले गोर्खे कल्चरमा गोर्खेहरूले खाने गुन्द्रुकहरू हेर्नुहोस्, यो हर्दी हेर्नुहोस्। अस्ति पनि तपाईँहरूलाई मैले देखाएँ होइन। यहाँ गएर यहाँ तपाईँको उयस स्क्यानबाट पनि गर्नु सक्नुहुन्छ, पैसा उयो पनि गुगल पे पनि गर्नु सक्नुहुन्छ। यहाँ उयोहरू छ, यहाँ के अरे चम्बाहरूदेखि लिएर यहाँ तपाईँको कोदोको के अरे कोदोको पिठोहरूदेखि लिएर सबै पाउनुहुन्छ यहाँ शनिबारे गोर्खे हाट तकदाह बजारमा। मैले तपाईँहरूलाई देखाएँ यहाँ जुन चाकपुरीबाट यहाँ दबाई उयो आउँछ यसो यसो भनेर। यहाँ हेर्नुहोस् यो हामीले बुद्धिस्ट कल्चरमा बाल्ने अब यो धुपहरूदेखि लिएर हेर्नुहोस् यहाँ देखि लिएर यहाँ बुट्टी पनि रहेछ। यहाँ कतिलाई अब ग्रह दशा लागेको भने यो बुट्टीहरू पनि बेच्नुहुँदो रहेछ यहाँ उसले हाम्रो डक्टर बहिनीले। फर्स्ट टाइमै सुने यो लफिङ हमिङ भन्नु चाहिँ यसलाई चाहिँ के भन्छ, यो के भाषाबाट चाहिँ खै मैले सुनेको थिइनँ।
हजुर,
यो लफिङ उयो टिबेटन भाषाबाट हो।
टिबेटन भाषा लपिङ हो।
यो चाहिँ केसँग खान्छ?
यो पहेँलो लपिङ यो उयोहरू हालेर
यो चाहिँ नयाँ आइटम हेर्नुहोस् है तकदाह बजार गोर्खे हाटमा। हजुर,
झोलहरू यस्तोहरू हाल्छ, यस्तो हाल्छ, मिठो हुन्छ।
ए, यो यस्तो झोलसँग खान्छ सुपसँग। नयाँ आइटम हेर्नुहोस् है तकदाह बजार गोर्खे हाटमा लफिङ अरे।
नयाँ।
आएको चाहिँ के हो?
यो पनि लफिङै हो।
लफिङै। कलर कलर पनि हुँदो रहेछ नि त है तपाईँको।
कलर कलर झोल भएको बनाउँछ, यो हाल्छ, यो हाल्छ।
ए हजुर। ए, यो चाहिँ खानेलाई खालि होला, कतिलाई त याद छैन अब।
खायो भने चाहिँ पल्टिन्छ।
पल्किन्छ। अहिले म गर्छु नि टेस्ट। हुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ, यहाँ तपाईँहरूलाई उयो भयो नि, यो उसको भन्नुभयो नि टिम्बुरको धुलोहरू ग्यासहरू हुँदा पनि यो प्योर अर्ग्यानिक हो। अन्त प्लस अस्ति मैले भनेको थिएँ यहाँ गोरुको सेकुवा पनि रहेछ। यो के भन्छ यसलाई, सुक्टी होइन? सुक्टी। यो चाहिँ कसरी भयो नि सुक्टी चाहिँ?
1000 रुपियाँ किलो।
1000 रुपियाँ किलो रहेछ। तपाईँहरूलाई सुक्टीहरू खानु मन लाग्यो, अब ठन्डा महिनामा जाडो छ, यो गोरुको सुक्टीहरू खानु मन लाग्यो भने चाहिँ आउनुहोस् यहाँ शनिबारे गोर्खे हाटमा आएर। 1000 रुपियाँ किलो रहेछ, एक पावा पनि पाउनुहुन्छ। अन्त जाडोको दिनमा मजाले यसको उयो सुपहरू पनि खानुहोस् यहाँ उयसमा शनिबारे गोर्खे हाटमा आएर। हेर्नुहोस् यहाँ गोर्खे हाटमा यो इस्कुसको, हामीले इस्कुस फ्याँक्छ ओर्छ उयो गर्छ, इस्कुसको सिन्की चाना पनि हुँदो रहेछ, 30 रुपियाँ प्याकेट अरे। हजुरहरूलाई खानु मन लाग्यो भने आउनुहोस् है, यसको झोल मिठो हुन्छ इस्कुसको। हामीले युजलेस फ्याँकिरहन्छ इस्कुसलाई, हाम्रोमा अहिले त इस्कुस ज्यादा छ बस्ती एरियामा त, हजुरहरूलाई यादै छ। सिन्की पनि रहेछ इस्कुसको। नाना भ्यापुलो
फ्याफुल्ला
कहाँ सिटीले
सेवा
शेर्पा जोजो भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। प्लस तपाईँले भन्नुहुँदै थियो आशीर्वाद पनि लाग्यो, अस्ति आमालाई पनि भन्नुहुँदै थियो रहेछ शेर्पा जोजोको 1K पुग्न आँटेछन्। प्लस हिजो बिहानसम्म चाहिँ, अघि बिहानसम्म चाहिँ 1K यानि कि 1000 चाहिँ सब्सक्राइब पुग्यो। तपाईँहरूको आशीर्वादले गर्दा नानाले पनि अब निकै उयो गरिदिनुहुन्छ ओर्छ। अन्त अहिले बिक्रीपट्टा त के कसो चल्दैछ नाना यो शनिबारे तकदाह गोर्खे हाटमा?
बिक्रीपट्टा चाहिँ यस्तो छ कि भाइ, म हात जोडेर भन्छु, हाम्रो यो गोर्खे हाटमा पहिला पहिला चाहिँ अलिक राम्रो हुँदै थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ यो गोर्खे हाट हुनु त आफ्नो आफ्नो घरको समस्या पनि हुन्छ, प्रब्लम हुन्छ, कोही बेला आउनु पनि सक्छ, आउनु पनि सक्दैन होइन।
हजुर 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 हजुर।
तर यहाँ गोर्खे हाटमा चाहिँ आफू राङ्से भएर चाहिँ सबै दोकानेहरू चाहिँ यहाँ आएन। आफ्नो आफ्नो चिजको आफूले जतिमा बेच्छ घटायो धानको चामल
नयाँ धानको चामल यो कसरी किलो छ?
200 रुपियाँ, अहिले अलिकति महँगै छ।
200 रुपियाँ।
यी धानको यो चाहिँ लेककै हो, कौलो अब 60 रुपियाँ किलो।
यो कौलो पनि रहेछ तपाईँको। यो कौलो चाहिँ कसरी हो? यो चाहिँ के हो तपाईँको?
यी हाम्रो नयाँ धानको यो बाला, यो कोदोको बाला हो,
बाला कोदो। हेर्नुहोस् है, उहिले यहाँ कोदो रोप्थ्यो ओर्थ्यो, अब हामी पनि सानो सानो हुँदाखेरि हेर्नुहोस् है, अहिले यो गोर्खे शनिबारे गोर्खे हाटमा देख्नु पाउँदैछ।
यो फापरको, यो यी फापरको हाम्रो चाहिँ
हेर्नुहोस् यी फापरको हामीले त्यो उयो खाएको याद छ, तिउनहरू खाएको याद छ पहिला त्यो साग हुँदाखेरि।
यो चाहिँ हाम्रो के भने
अहिले यो पुरानो उयोहरू चाहिँ अहिले यहाँ तकदाह बजार गोर्खे हाटमा देख्नु पाउँदैछ। यहाँ नानाले ल्याउनु हुँदैछ हेर्नुहोस्।
गोर्खे हाटमा चाहिँ होइन, यो चाहिँ यस्तो हुँदो रहेछ कि चाहिँ यो नयाँ साल आउने बेलामा चाहिँ पित्रा बुझाउँदो रहेछ।
हजुर हजुर पूजा। हजुर
अन्त नाना तपाईँ सोरेङको तपाईँहरूकोमा यस्तो पायो भने चाहिँ मलाई ल्याइदिनुहोस् भनेर हाम्रो यही फलेकोहरू चाहिँ यो यी कोदोको पिठो, के अरे यो फापरको पिठो यो हो, यो धानको चामल त्यो हो, यो कोदो नयाँ कोदोको अहिले पिठो पनि पिनेर ल्याएको छ हो।
हजुर यो हजुर चामल, यो धानको चामल भएको है, नयाँ कोदो। हजुर हजुर पिठो पनि रहेछ,
यही चामलको यो चिउरा पनि बनाएको छ, च्याख्ला चाहिँ सके यी हाम्रो यही हो।
चिउरा पनि है। हजुर हजुर धानको
सोरेङमा फलेन भने सोरेङमा आएर सबै कुरो पाइन्छ अहिले चाहिँ, यी सबै नयाँ भयो कि।
प्योर अर्ग्यानिक। हजुर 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 ए हजुर
तर यो गोर्खे हाटमा चाहिँ अब हामी अर्ग्यानिक, यो आफ्नै बारीमा फलेको घिउ सिमी, यो यो चियापत्ती पनि हाम्रो तल
हजुर यो सिमी बुङ्गा पनि, बुङ्गा चाहिँ कसरी हो? बुङ्गा चाहिँ ए हुन्छ।
अब 20 रुपियाँ 25 रुपियाँ हेरी हेरी। अब ल हाम्रो शेर्पा भाइलाई चाहिँ
तपाईँले जुन आज मलाई देखाइदिनु भयो कि,
एकदम सपोर्ट
तपाईँले कुन चाहिँ देखाइदिनु भन्नु, यो कोदोको जुन उयो छ यो, अन्त तपाईँको धानको यो बाला के भन्छ
यो चाहिँ हाम्रो नयाँ धानको बाला हो।
बाला, अर्को फापरको उयो, यो चाहिँ अब यो बिर्सेको कुरा चाहिँ यो तकदाह शनिबारे गोर्खे हाटमा देखाइदिनु भयो।
यो फापरको यो चाहिँ
कतिलाई अब घरको कुल पित्र गर्दा, घरको पूजा गर्दा चाहियो भने चाहिँ यहाँ शनिबारे गोर्खे हाटमा आएर यहाँ नानासँग सम्पर्क गऱ्यो भने पाइहाल्नुहुन्छ है हजुरहरूले।
चाहियो पाइहाल्छ है। ल शेर्पा भाइलाई एकदम धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद। तपाईँहरूको आशिषले म पनि 1K 1000 पुग्यो सब्सक्राइब, धन्यवाद नाना। ल अदुवाहरू हेर्नुहोस्, टमाटर कसरी छ हौ नाना?
40 रुपियाँ किलो।
40 रुपियाँ। यो ब्रोकोली
ब्रोकोली 140 रुपियाँ किलो।
140 रुपियाँ। हेर्नुहोस् है नयाँ ब्रोकोली। टमाटर 40 रुपियाँ अरे। अदुवा
अदुवा 100 रुपियाँ।
100 रुपियाँ। खोर्सानी चाहिँ सकेछ अहिले है, हामी ठन्डामा हुँदैन नि नाना है, सक्यो नि है खोर्सानी।
खोर्सानी हुँदैन, सक्यो।
हेर्नुहोस् है, तपाईँहरूलाई टमाटरहरू अदुवाहरू यो ब्रोकोलीहरू नयाँ खानु मन लाग्यो भने गुन्द्रुकको उयो पनि रहेछ, यहाँ शनिबारे गोर्खे हाटमा आएर लानु सक्नुहुन्छ। अनि साग पनि रहेछ। साग कसरी बिटो नाना यो?
साग
40 रुपियाँ बिटा चाहिँ शनिबारे गोर्खे हाटमा आएर लानु सक्नुहुन्छ। यहाँ गोर्खे हाटमा आएर अब भोक सोक लाग्छ ओर्छ, किन तकदाह बजार जानुहुन्छ? यहीँ गोर्खे हाटमै यी तातो तातो बहिनीहरूले उयो गर्दैछ, फालेहरूदेखि लिएर मोमोदेखि लिएर यी सबै अन्डाहरू पनि रहेछ। यहाँ उयो चप पनि बनाउँदैछ। अब मोमोहरू खानु सक्नुहुन्छ, यहीँ आएर खाएर तपाईँहरूले सपिङ गरेर जानु सक्नुहुन्छ। ल सिमराहरू हेर्नुहोस्, यहाँ केरा पनि यो ताजा सोरेङको प्योर अर्ग्यानिक हो। हेर्नुहोस् चेक्रा उयोको सिमी पनि हेर्नुहोस् है। सिमी चाहिँ कसरी किलो छ हौ सिन्तामी?
सिमी खै कसरी भन्नु अब, 30 रुपियाँ, 25 रुपियाँ पाउहरू पाउँदैछ।
ए 25 रुपियाँ ठिकै हाल्यो। सिमी त पाउँदैन पनि हेर्नु सागहरू।
अनि सिमी महँगै छ नि त।
हजुर ल यहाँ हेर्नुहोस्, यहाँ अदुवाहरूदेखि लिएर धनियाँहरू पनि रहेछ। यो चाहिँ के भन्छ नानी यसलाई त?
यो हल्दरी भन्छ यसलाई।
ल रे त्यो म फर्स्ट टाइमै देखेँ।
यस्तै खाले।
धनियाँहरू पनि हेर्नुहोस् यहाँ उयोहरू। हवस् त साथी हो, शेर्पा चोचो भ्लगमा के कसो लाग्यो तपाईँहरूलाई आज शनिबारे गोर्खे हाटको यो तकदाह बजार शनिबारे गोर्खे हाटको राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा चोचो आउने नै छु। अब फेरि नयाँ नयाँ भिडियो ल्याउने छु। प्लस फेरि हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु, 1K यानि कि 1000 सब्सक्राइब पुगेकोमा तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले गर्दाखेरि शेर्पा चोचो 1K 1000 सब्सक्राइबमा सब्सक्राइब भएर तपाईँहरूसँग सपोर्ट आएर फेरि नयाँ नयाँ आउनुमा सफल बन्ने तपाईँहरूको आशीर्वादले गर्दा फेरि तपाईँहरूलाई म नयाँ नयाँ भिडियो ल्याएर अवश्य आउनेछु। आजको भिडियो के कसो लाग्यो शनिबारे गोर्खे हाटको राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। फेरि नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.